परमेश्वरले आफ्ना मानिसलाई कहिल्यै छोड्नुहुन्न भन्ने विषयलाई हेर्नेछौँ कि कसरी त्यो समयमा यहुदीहरू निर्वासनबाट फर्केर यरूशलेमको अपमानित जीवन जिरहेका बेलामा पनि परमेश्वरले आफ्ना अगमवक्ताद्वारा त्यो सन्देश दिनुहुन्छ कि म तिमीहरूलाई कहिल्यै छोड्ने छैन। तिमीहरू निर्वासनमा गयौ, त्यो पनि मेरै उद्देश्य थियो र तिमीहरूलाई निर्वासनबाट फर्काएर ल्याउनु पनि मेरो उद्देश्य हो र त्यसपछि तिमीहरूलाई पुनर्स्थापना गरेर तिम्रो इज्जतलाई फर्काउनु पनि मेरो उद्देश्य हुनेछ भन्ने कुरा यो 10 अध्यायका यी पदहरूबाट हामी हेर्नेछौँ। आउनुहोस्, पहिला हामी जकरिया 10 को 1-2 पद पढ्दै जाउँ। दुई तीन भागमा विभाजन छ यो अध्याय, तरै पनि पहिलो दुई पदमा हामी हेरौँ। वसन्त ऋतुको समयमा परमप्रभुसँग वर्षा माग। परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ। उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ। हरेकलाई खेतमा बोट बिरुवा दिनुहुन्छ। मूर्तिहरू छलका कुरा बोल्छन् र तन्त्र मन्त्र गर्नेहरूले झुटा दर्शनहरू देख्छन् र झुटा सपनाहरू बताउँछन्। तिनीहरू व्यर्थमा सान्त्वना दिन्छन्। यसै कारण गोठालाको कमीले गर्दा अत्याचारमा परेका भेडा झैँ मानिसहरू बरालिन्छन्। जब म यो पद पढ्दै थिएँ, विचार गर्दै थिएँ, म करिब करिब 7-8 वर्षको उमेरको थिएँ होला। हाम्रो गाउँमा अनिकाल परेको थियो। पानी नआएको लामो समय भयो। रोपाइँ गर्न नपाएर मानिसहरू एकदमै चिन्तित थिए र 8 वर्षको उमेरमा होला म, 8 कि 9 वर्षको, स्कुल जान थालेको थिएँ, यसको मतलब 9 वर्षको थिएँ। र त्यो स्कुलको छेउमा एउटा मन्दिर थियो र सारा गाउँलेहरूले पूजापाठ धामी झाँक्री गर्नसम्म गरेर अन्तिममा त्यो मन्दिरमा मूर्तिलाई हो कि त्यो मेरो विचारमा शिवलिङ्गलाई हो कि कुन चाहिँ मन्दिर थियो, त्यहाँ नजिकैको नदीबाट पानी बोकेर त्यसमा धेरै पटक कतिपटक पानी हालेको खण्डमा त्यो देवताले अथवा भगवानले वर्षा दिनुहुन्छ भनेर त्यहाँका धामीहरूले भनेको कारण पानी बोकाउनको लागि हामी स्कुलका विद्यार्थीहरू पनि गएका थियौँ बोक्नको लागि। कारण नदी अलि टाढा थियो, तल थियो, त्यो मूर्ति भएको मन्दिर चाहिँ अलि उचाइमा थियो। तलबाट पानी बोक्दै गर्दा अनि त्यो शिला थियो र त्यो शिलाको छेउमा पानी हालेर पानी बगेको र त्यो 9 वर्षको केटोले पनि मनमनमा सोचेको चाहिँ थियो, यस्तो पनि हुन्छ होला र। अनि के गरे म चाहिँ त्यतिखेर कस्तो अवस्थामा थिएँ भने मेरो मानसिक अवस्था एकदमै तनावमा थियो। म पनि त्यस्तै प्रकारको अलौकिक शक्तिको खोजीमा थिएँ। केही गरी यो मन्दिरमा पानी हाल्दाखेरि भोलि गएर बारिस के भन्छ वर्षा भएको खण्डमा यो निश्चय नै अलौकिक शक्ति भएको ठाउँ रहेछ र म पनि त्यसपछि मेरो जीवनको अर्थ खोज्नको लागि पनि यो मन्दिरमा आएर माग्नेछु, म पनि पानी हाल्नेछु भनेर मनमनमा सोचेको थिएँ। तर पानी हालेको एक दिन गयो, 2 दिन गयो, एक हप्ता गयो, 2 हप्ता गयो, परेन पानी। अनेक किसिमको त्यो विस्वादपूर्ण भावना अझै पनि म महसुस गर्न सक्छु। हे तेरी, मैले ठुलो आशा गरेको थिएँ कि यो मन्दिरबाट यस्तो शक्ति छ भने सायद मैले पनि मेरो जीवनको बारेमा यो देवतालाई, यो मन्दिरलाई पुकारा गरेको खण्डमा अवश्य पनि मेरो जवाब आउँछ होला भन्ने ठानेको थिएँ। तर त्यो के भन्छ अनिकाल, त्यो खडेरी लामो समय रह्यो। त्यो साल धेरै मानिसहरू एकदमै आपतमा थिए। यो परापूर्व कालदेखिको चलन हो र कहिलेकाहीँ त आज पनि तपाईँ र म देख्छौँ कुनै कुनै ठाउँमा पानी परेन भने तराईतिर खेत चर्किन थालेपछि पूजापाठ गर्ने अझै पनि हाम्रो चलन छ। कनानमा पनि सायद यी यहुदीहरू जब बाबिलोनबाट फर्केका थिए त्यहाँ कनानीहरू थिए र अरू ठाउँबाट आएका गैर यहुदीहरू थिए, तिनीहरूले पनि यो यस्तो प्रकारको विश्वास गर्दथे र यी यहुदीहरूले पनि परमेश्वरमाथिको आफ्नो विश्वासलाई दुःखमा पनि कायम राख्नुको सट्टा छिमेकी जातिहरूले गरेका चालचलनहरू अभ्यास गर्न थाले, नक्कल गर्न थालेका थिए। त्यसै कारण अगमवक्ताद्वारा परमेश्वर बोल्दै हुनुहुन्छ, ढुङ्गा माटो काठपात नदी नाला जुनसुकै चिज वस्तु तिमीहरू पुज्छौ त्यसले वास्तवमा तिमीहरूलाई साँचो जवाब दिन सक्ने छैन। किनभनेदेखि वर्षा उत्पादन गर्ने अथवा रोक्ने, सारा सृष्टि गर्ने सृष्टिकर्ता एक मात्र हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। र तिमीहरू किन यसरी परमेश्वरलाई छोडेर आफ्ना छिमेकीहरूले गर्दै गरेका अभ्यासको पछि लाग्छौ भनेर। त्यसै कारण वसन्त ऋतुको समयमा परम प्रभुसँग वर्षा माग, यो काठ पात र ढुङ्गासँग नमाग। परमप्रभुले नै बादलहरू भएको आँधी बनाउनुहुन्छ, उहाँले मानिसहरूलाई पानीको झरी वर्षाइदिनुहुन्छ, हरेकलाई खेतमा बोट बिरुवा दिनुहुन्छ। मूर्तिहरू छलका कुरा बोल्छन्, तन्त्र मन्त्र गर्नेहरूले झुटा दर्शन देख्छन्। यो चाहिँ अब ती झामी झाँक्री जे भन्नुहुन्छ, यी सबै तन्त्र मन्त्र धामी झाँक्रे ज्योतिषी शिक्षाको पछाडिपट्टि पनि जीविकोपार्जन नै टाँसिएको हुन्छ। धामीले पनि अब केही न केही लिएरै उसले आफ्नो गर्नुपर्ने कर्तव्य गर्छ, पुजारीले पनि दक्षिणा लिएरै गर्छ, ज्योतिषीले पनि सित्तैमा कोही पनि गर्दैन यस्ता कुराहरू। परमेश्वरले भन्दै हुनुहुन्छ, हेर तिमीहरूलाई सृष्टि गर्ने तिम्रो सृष्टिकर्ता म छु, तर तिमीहरू कति छिटै सृष्टिको पूजा गर्न थाल्दछौ। यो त यहुदीहरूको समस्या मात्र होइन, सायद अहिले हामी भौतिक रूपले कुनै सृष्टिको पूजा नगरौँला, तरै पनि जब जब जीवनमा खडेरी पर्छ, जब जब हाम्रो जीवनमा सुकेनास लाग्छ, हामी तिर्खाउँछौँ, पानीको अभाव महसुस हुन्छ, त्यति बेलामा शङ्का, चिन्ता र कतिपटक अविश्वास पनि उत्पन्न हुन सक्छ। अनि यदि हाम्रो विश्वास परमेश्वरको वचनमा गहिरो तरिकाले स्थापित भएको थिएन भने अनि हामीलाई पनि सजिलै बहकाउने झुटा अगमवक्ताहरू, झुटा प्रेरितहरू र यो पैसाको लागि सेवा गर्ने पास्टरहरू आएर बहकाइदिन सक्छन्। तिमीहरूले यो गरेको खण्डमा प्रभुले त्यो गर्नुहुनेछ, मलाई भेटी पठाएको भने परमेश्वरले तिमीलाई आशिष दिनेछन् भनेर ठगिएको विश्वासीलाई ठग्नको लागि झुटा अगमवक्ताहरू, शिक्षकहरू, सेवकहरू पनि आएर धेरैलाई धोका दिन्छन्। जब हामी दुःख कष्टमा जान्छौँ, जब जीवनमा खडेरी आउँछ, जब समस्या आउँछ, जब तिर्खा लाग्छ, पानीको अभाव हुन्छ जीवनमा, अर्को शब्दमा भन्दा पवित्र आत्माको उपस्थितिको महसुस हुन छोड्छ। जब जब हाम्रो जीवनमा परमेश्वरको त्यो आशिषमय उपस्थिति हटेको हामीलाई महसुस हुन्छ भने परमेश्वरलाई खोज्नुको सट्टा हामी परमेश्वर र हाम्रो बीच मध्यस्थ गरिदिने मध्यस्थकर्ताको पछि लाग्छौँ। त्यसमा आउँछन् झुटा शिक्षक र झुटा अगमवक्ताहरू, अनि तिनीहरू नै हाम्रो मूर्ति बनिदिन्छन् पछि गएर। ओहो, फलानु अगमवक्ताले प्रार्थना गर्दाखेरि त म निको भएको थिएँ भनेपछि अनि आफ्नो चर्च छोडेर पनि मान्छेहरू त्यतै लाग्छन्। समस्या के हुन्छ भने त्यो त एउटा क्षणिक आएको हुरी बतास थियो, सायद संयोगवश त्यस्तो हुन गयो, कहिलेकाहीँ त ट्रिक्स पनि गरिन्छ। पछि गएर त्यो अगमवक्ता, त्यो झुटा शिक्षकले धोका दिएपछि उनीहरू परमेश्वरबाट नै टाढा जान्छन्। त्यसै कारण परमेश्वर अगमवक्ताद्वारा यी विश्वासमा ढलफल भइरहेका यहुदीहरूलाई भन्दै हुनुहुन्छ, तिमीहरू किन परमेश्वरलाई, सृष्टिकर्तालाई छोडेर सृष्टिको पूजा गर्दैछौ? परमेश्वरसँग माग, यदि तिमीहरूलाई पानीको अभाव छ, तिम्रो तिर्खा मेटिएको छैन भने परमेश्वरसँग माग। र यसमा सम्झिहाल्नुहोस् येशू प्रभुको वचन, हे सबै तिर्खाउनेहरू, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस्, म त्यसलाई यस्तो पानी दिनेछु जसको अन्तस्करणबाटै जीवनको पानी भएर बगेर निस्कनेछ, खोलाहरू भएर बगेर निस्कनेछन्। किन एउटा क्रिस्चियनले आफ्नो जीवनमा खडेरी महसुस गर्छ? यो अर्को एउटा प्रश्न छ। त्यसका सम्भावित उत्तरहरू धेरै हुन सक्छन्, कारणहरू धेरै हुन सक्छन्। तीमध्ये दुःख कष्ट एउटा हो, शारीरिक अस्वस्थता, रोग बिरामी पनि अर्को हुन सक्छ, आर्थिक अभाव, विपन्नता, पारिवारिक समस्या। तर निश्चित रूपले हाम्रो जीवनमा खडेरी ल्याउने र खडेरी आउने एउटा कारण चाहिँ जब हामी कुनै पापसँग सङ्घर्ष गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि परमेश्वर कहाँ प्रत्यक्ष सिधा त्यो अनुग्रहको सिंहासनको कोठा ढोकाभित्र छिर्ने आँट हामीसँग हुँदैन। अनि एक दिन दुई दिन गर्दै गर्दै हाम्रो विश्वास कमजोर हुँदै जान्छ। परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने त्यो वाक्यांशमा पनि हामी शङ्का गर्न थाल्दछौँ र प्रभुसँग सिधै गएर पानी माग्नुको सट्टामा त्यसपछि हामी छोटो बाटो खोज्छौँ। र त्यो खतरा चाहिँ धोका हुन्छ, त्यसपछि धोकामा परिन्छ। यी मानिसहरूलाई परमेश्वरले भन्दै हुनुहुन्छ, परमेश्वरसँग माग, यी संसारका कुराहरू कहाँ तिमी किन जान्छौ? यसले गर्दाखेरि तिमीहरू अत्याचारमा परेका भेडा झैँ मानिसहरू बरालिन्छन्। त्यस्तो गरेको खण्डमा त्यो दुई पदको अन्तिम लाइनमा हेर्नुहोस्, यसै कारण गोठालाको कमीले गर्दा अत्याचारमा परेका भेडा झैँ मानिसहरू बरालिन्छन्। समस्या किन मानिसहरू आज परमेश्वरसँग यदि अनिकाल परेको छ, भुकमरी आएको छ, कुनै प्रकारको महामारी फैलिएको छ, जीवनमा ठुलो समस्या आएको छ भने सहायताको लागि परमेश्वर कहाँ किन गइरहेको छैनन् त भन्दाखेरि त्यहाँ गोठालाहरू नै झुटा छन्, अगमवक्ताहरू नै झुटा छन्, शिक्षकहरू नै झुटा छन्। खराब गोठालाको कारण मानिसहरू बरालिएका छन्। त्यो कुरो 3 पदमा हेर्नुहोस्, मेरो रिस गोठालाहरूमाथि पर्छ, म अगुवाहरूलाई दण्ड दिनेछु। देश किन विनाश हुन्छ? जनताले विनाश गर्दैन देश, देश विनाश गर्ने नेता र शासक नै हो। मण्डलीमा पनि यदि अगुवाहरू ठिक भइदिएन भने त्यहाँ ठुलो समस्या हुन्छ। विश्वासीहरू एकदमै अलमलमा पर्छन्। तपाईँको पास्टरको सेवा गर्ने मनसाय ठिक छैन भनेदेखि त्यो मण्डलीमा कहिले पनि ईश्वरीय आशिष आउँदैन। कुनै देश र समाज पतन हुनुभन्दा अगाडि त्यहाँको गोठालो, त्यहाँको अगुवा पतन हुन्छ, त्यसपछि समाज पनि पतन हुन्छ। यहाँ पनि प्रभुले चाहिँ म गोठालामाथि मेरो रिस पर्छ, अगुवाहरूलाई म दण्ड दिनेछु, किनकि सर्वशक्तिमान परमप्रभुले आफ्नो बगाल यहुदाको घरानालाई हेरचाह गर्नुहुनेछ र तिनीहरूलाई लडाइँको अहङ्कारी घोडा झैँ बनाउनुहुनेछ। यो लडाइँको अहङ्कारी भन्नाले यो नकारात्मक शब्द होइन कि एकदमै युद्ध मैदानमा त्यति बेलामा त घोडा नै आजको यो ट्याङ्क अथवा फाइटर जेट भन्नुहोस्, त्यति बेलाको अहङ्कारी घोडा भनेको यस्तो बलवान घोडा जो युद्धका तरवारको त्यो चमक र आवाजले ऊ डराउँदैन, एकदमै आफ्नो मालिकले जता जा भन्छ ऊ त्यतै जान्छ, बलवान घोडा।
म तिनीहरूलाई त्यस्तो बलियो बनाउनेछु। 4 पद, यहुदाबाट कुनै ढुङ्गो, त्यसबाट पालको किला, त्यसबाट लडाइँको धनु र त्यसैबाट हरेक शासक निस्कनेछन्। यहुदाको कुलबाट यस्तो गजबले आफ्ना मानिसलाई बलियो बनाउनको लागि परमेश्वरले हात हतियारका साथसाथै शासकहरू पनि खडा गर्ने प्रतिज्ञा गर्दै हुनुहुन्छ। अनि यो सिधै नयाँ नियममा हामीले येशू ख्रिस्टमा पुरा भएको पाउँदछौँ। येशू नै त्यो चट्टान, त्यो कुने ढुङ्गो हुनुहुन्छ। येशू नै त्यो महान गोठालो, येशू नै त्यो महान राजा जसले आफ्ना मानिसलाई सही बाटोमा लैजानुहुनेछ। उहाँले आफ्ना भेडाहरूलाई सुरक्षा दिनुहुनेछ। त्यो कुरो मत्ती 9 अध्यायको 35, 36 र 37, 38 हेरौँ। मत्तीको 9 अध्यायमा प्रभु येशूले यसरी भन्नुभएको छ आफ्ना चेलाहरूलाई, येशू समस्त सहरहरू र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र हरेक किसिमका रोग र दुर्बलताहरू निको पार्दै हिँड्नुभयो। गोठालोको जिम्मा रोगबाट ग्रसित भएका दुर्बल कमजोर निको पार्दै जानुभयो। 36 पद, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। जकरिया अगमवक्ताद्वारा परमेश्वरले भन्दै हुनुहुन्छ, इजरायल मेरो जाति, मेरो मानिस, मेरो प्रजा आज एकदमै दुर्दशामा छ, किनभनेदेखि यसका गोठालाहरू नै दुष्ट परे। तर म आफै त्यसपछि यस्तो गोठालो पठाउनेछु, यस्तो शासक पठाउनेछु जसले यी हैरान भएका, असहाय भएका, गोठालो बिनाका भेडाहरू जस्ता तितर बितर र बरालिएका मानिसलाई बलवान र शक्तिशाली बनाउनेछ। अनि येशू प्रभुले 37 पदमा यसरी भन्नुभएको छ, तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, फसल प्रशस्त छ तर खेतालाहरू थोरै छन्, यसकारण फसलका प्रभुलाई प्रार्थना गर र उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदेऊन्। गोठालो अथवा खेताला जसले आफ्ना मानिसहरूको सुरक्षा साथसाथै तिनीहरूको वास्ता अनि फिक्री गर्नेछ र समयमै तिनीहरूलाई आफ्नो खर्कमा ल्याउनको लागि परमेश्वरको प्रतिज्ञा अगमवक्ताद्वारा येशू प्रभु आउनुभन्दा 400 वर्ष अगाडि नै यहाँ दिइएको छ। जब गोठालो यस किसिमले आउनुहुनेछ, 5 पदबाट तलसम्म हेरौँ। 5 पद, तिनीहरू साथसाथै लडाइँमा आफ्ना शत्रुहरूलाई गल्लीको हिलोमा कुल्ची मिल्ची गर्ने शक्तिशाली मानिस झैँ हुनेछन्, किनभने परमप्रभु तिनीहरूसँग हुनुहुनेछ। तिनीहरूले लडाइँ गर्नेछन् र घोडामा सवार हुनेहरूलाई पराजय गर्नेछन्। यो वास्तविक भौतिक युद्ध नभएर यो किसिमको करारको जाति खडा गर्दाखेरि प्रभुले यो उपमाको सहित एउटा युद्धलाई चाहिँ यहाँ लिएर घोडा, रथ इत्यादि मानिसहरू बलिया हुनेछन्। चाहे तिनीहरूको जमिनमा पानी नपरे पनि, उब्जनी नभए पनि, फल अन्नपात नफले पनि, शत्रुले आक्रमण गरे तापनि मेरा मानिसहरूलाई वास्ता गर्ने गोठालो म पठाउनेछु र त्यो गोठालोले, त्यो शासकले, त्यो खेतालाले मेरा मानिसलाई जस्तो सुकै स्थितिमा पनि कमजोर होइन, बलियो बनाउनेछ। तिनीहरू असहाय र हैरान भएका हुने छैनन्। म यहुदाको घरानालाई बलियो पार्नेछु र योसेफको घरानालाई बचाउनेछु। यो चाहिँ यहुदा र योसेफ भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने येशू प्रभु आउनुभन्दा 722मा इजरायल देश जो उत्तरी राज्यलाई असुरको राजाले कैदमा लगेको थियो। इजरायल देश सोलोमनको राज्य पछि सोलोमनको छोराको पालामा दुई भागमा विभाजन भएको थियो। दक्षिणमा यहुदाको कुलले मुख्य भूमिका खेल्छ, उत्तरमा इफ्राइमको कुलले मुख्य भूमिका खेल्छ र पछि गएर योसेफको नाम अथवा इफ्राइमको नाम उत्तरमा 10वटा कुल, दक्षिणमा यहुदा र सिमोनको कुल गर्दाखेरि यो 12 कुलहरू दुई भागमा विभाजन भएका थिए यरोबामको पालामा। उत्तरका 10 कुल झन्झन दुष्ट हुँदै गए र परमेश्वरले तिनीहरूलाई 722 ईसा पूर्वमा असुरको राजाको कैदमा जाने अनुमति दिनुहुन्छ भने त्यसपछि झन्डै 100 वर्ष भनौँ, अलिक कम, 586मा 722मा उत्तरको राज्य नाश भयो भने 586मा दक्षिणको राज्य यहुदाको राज्य पनि नाश भयो। बाबिलोनले पूर्ण रूपले यिनीहरूलाई पनि ध्वस्त गरेर कैदमा लग्यो र 530, 35, 40तिर यिनीहरू फेरि फर्केर आएका छन्। र प्रभुले भन्नुहुनेछ, म यहुदाको घरानालाई बलियो पार्नेछु र योसेफको घराना पनि बलियो पार्नेछु। अथवा त्यहाँ यस्तो समय आउनेछ, यिनीहरू अब 10 कुलमा विभाजन हुनुको सट्टामा एउटै मानिस बन्नेछ। अहिले इजरायलमा त्यो 12 कुलको कुनै त्यो नाम निशाना छैन। पछि त्यति बेलादेखि बाबिलोनबाट फर्केपछि पनि थिएन। सबै कता हराए हराए 10 कुल हराइसके भन्ने छ। यो तरै पनि त्यो कता कता फालिएका थिए, अहिलेसम्म बाँचेका छन्। अहिले हामी यो जुन सहरमा सेवा गर्दैछौँ, गएको हप्तामा हाम्रो मण्डलीमा 5जना छोराछोरी र आमा बाबु यहुदी परिवारको व्यक्ति आएका थिए। यहाँसम्म कि 10वटा हराएका 10 कुलमध्ये एउटा कुल भारतको मिजोराम र मणिपुरमा बस्छ भन्ने विश्वास गरिन्छ। विश्वास मात्र होइन, अहिले त हजारौं व्यक्तिहरू इजरायल पनि फर्किसके। यस किसिमले यो 12 कुलको अस्तित्व थिएन फर्किँदाखेरि। त्यसै कारण परमेश्वरले भन्दैछ, म यी हराएका यहुदीहरूलाई पनि खोजी खोजी फर्काएर ल्याउनेछु। अनि त्यो केवल यहुदीहरूलाई मात्रै भनिएको होइन कि त्यो मुख्य गोठालोले संसारका चारैतिरबाट उहाँमाथि विश्वास गर्ने सबैलाई फर्काएर ल्याउने, पुनर्स्थापना गर्ने परमेश्वरको प्रतिज्ञा हो। त्यसै कारण त येशू प्रभुले जाँदाखेरि आफ्नो अन्तिम सन्देशमा भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछौ र त्यसपछि तिमीहरू यरूशलेममा, यहुदियामा, सामरियामा र संसारको अन्त्यसम्म मेरा गवाही हुनेछौ। अनि मत्तीको किताबमा प्रभुले भन्नुहुन्छ कि सारा संसारमा गएर सुसमाचार प्रचार गर र मानिसहरूलाई परमेश्वरको राज्यको सुसमाचार प्रचार गर। कारण परमेश्वरले खालि यहुदी जातिलाई मात्रै वास्ता गरेको होइन कि सम्पूर्ण संसारका मानिसलाई पापबाट मुक्ति दिनको लागि परमेश्वरले आफ्नो मुक्तिदाता पठाउनको लागि अब्राहमलाई छान्नुभयो र अब्राहमको सन्तान जुन अहिले हामी यहुदी भन्दछौँ, यिनीहरूकै कुलबाट, यहुदाकै कुलबाट प्रभु आउनुभयो। र अब्राहमलाई पनि परमेश्वरले त्यही प्रतिज्ञा दिनुभएको थियो कि तँद्वारा नै म सारा संसारका मानिसहरूलाई आशिष दिनेछु। अनि त्यो कुरो हामी जकरियाको किताबमा विभिन्न देशबाट फर्केर, निर्वासनबाट फर्केर आउने यहुदीहरूलाई देख्दैछौँ। तर तिनीहरूको जुन घटना घटिरहेको छ तिनीहरूको जीवनमा, वास्तवमा त्यसले संसारका सम्पूर्ण मानिसहरू येशू ख्रिस्टमा आएको एउटा उपमा पनि हो, त्यो उदाहरण पनि हो। त्यसरी नै परमेश्वरले ल्याउनु हुनेछ। फेरि म तिनीहरूको पुनर्स्थापना गर्नेछु किनभने म तिनीहरूमाथि टिठाउनेछु। याद गर्नुहोस्, परमेश्वरले भन्दै हुनेछ, म यो छरफस्ट भएका यहुदीहरूमाथि टिठाउनेछु। अनि मत्ती 9 अध्यायको 36 पदमा तपाईँले हेर्नुभयो कि येशू प्रभुले भिडलाई देख्नुभयो र उहाँ दयाले भरिनुभयो, टिठाउनुभयो। मानिसहरू गोठालो बिनाका भेडा जस्तै बरालिएका छन्। जब गोठालोले भेडालाई, बगाललाई अगुवाई गर्दैछ, वास्ता गर्दैछ भनेदेखि वास्तवमा भेडाहरूलाई कुनै चिन्ता हुँदैन। अनिकालै पर्यो भने पनि केही न केही उपाय गोठालोले निकाल्छ र आफ्नो बगाललाई बचाइराख्छ। ब्वाँसाहरू आयो भने पनि गोठालो भएको कारण उसले वंशहरू पनि लखेट्छ। त्यसै कारण ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिहरूका लागि एउटा गजबको सन्देश के हो भनेदेखि सायद हाम्रो जीवनमा अनिकाल परेको हुनसक्छ, खडेरी परेको हुनसक्छ, महामारी फैलिएको हुनसक्छ, जीवन कहाली लाग्दो भएको भए तापनि हामीसँग यस्तो एउटा गोठालो छ जसले हाम्रा जीवनका सबै खडेरीहरूमा पनि पानीले तृप्त गर्न सक्ने, हरियालीले भरिएको जीवन बिताउन सक्ने, बनाउन सक्ने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। त्यो हामीले बिर्सनु हुँदैन। जब त्यो हामी गोठालोले हाम्रो जीवनमा गर्न सक्ने सम्भावनाहरू जब बिर्सिन्छौँ, त्यति बेलामा हामी बहकिन्छौँ। त्यसपछि चिजवस्तु पुज्न थाल्छौँ, संसार सृष्टिकर्तालाई छोडेर संसारमा सृष्टिको पूजा गर्न थाल्दछौँ। यद्यपि हामीलाई थाहा छ वास्तवमा यो ढुङ्गा हो, काठ हो, फलाम हो भनेर र माटो हो भन्छौँ, तरै पनि हामीभित्र त्यस्तो प्रकारको एउटा डेस्परेसन हुन्छ। अनि त्यतिमै यदि कुनै झुटा शिक्षक आइदियो, झुटा अगमवक्ता आइदियो भने झन् हामी दलदली हिलोमा फस्छौँ। परमेश्वरले भन्दै हुनुहुन्छ, टिठाउनेछु, मैले तिनीहरूलाई इन्कार नगरे झैँ तिनीहरू हुनेछन्। यो चाहिँ हेर्नुहोस् है, 6 पदको बिचमा मैले तिनीहरूलाई इन्कार नगरे झैँ तिनीहरू हुनेछन्, अर्थात् वास्तवमा परमेश्वरले यिनीहरूलाई इन्कार गर्नुभएको थियो। 722मा उत्तरको राज्यलाई इन्कार गरिदिनु भयो र 586मा दक्षिणको राज्यलाई इन्कार गरिदिनु भयो, जसको कारण बेबिलोनले यिनीहरूलाई दुःख दिनसम्म दिएको थियो। तर अहिले प्रभुले भन्दैछ, तिमीहरूलाई मैले कहिल्यै इन्कार नगरेको जस्तो म बनाउनेछु, किनभने म परमप्रभु तिमीहरूका परमेश्वर हुँ र म तिनीहरूलाई उत्तर दिनेछु। कहिलेकाहीँ हामी बाइबल त पढ्न त पढ्छौँ, तर विश्वासै लाग्दैन यस्तो वचन। यो त यहुदीहरूको लागि मात्रै भनेको होला जस्तो पनि लाग्छ। नयाँ नियममा पनि प्रभुले भन्छ, माग त तिमीहरूलाई दिइनेछ। यूहन्ना 14:14 तपाईँले हेर्नुहोस्, तिमीहरूलाई जे इच्छा लाग्छ माग। 15:7 प्रभुले तिमीलाई जे इच्छा लाग्छ माग। तर हामी माग्दैनौँ, त्यसलाई चाहिँ विभिन्न प्रकारका क्वालिफिकेसनहरू दिएर यो वचन त प्रभुले यस्तो लागि भनेको, त्यस्तोको लागि भनेको, हाम्रो लागि भनेको होइन। दोस्रो कोरिन्थी 8:9 पदले भन्छ, येशू प्रभु धनी हुनुहुन्थ्यो तापनि हाम्रो गरिबीको लागि उहाँ गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट हामी धनी बन्न सकौँ भनेर आर्थिक र भौतिक जीवनमा पनि असर गर्ने गरी प्रभु कलवरी क्रुसमा जानुभएको तथ्यलाई पढ्न त पढ्छौँ हामी बाइबलमा, तर विश्वासै लाग्दैन। र विश्वास गरेको खण्डमा पनि हामीसँग यस्ता शिक्षकहरू छन् जसले यसरी भनिदिन्छन्, होइन, होइन, त्यो भौतिक कुराको आशा गर्नु हुँदैन, त्यो त आत्मिक विषयको लागि मात्र प्रभुले भन्नुभएको हो। बाइबललाई हामीले परमेश्वरले जुन प्रकारले व्यक्त गर्नुभएको छ त्यसै आत्मामा स्वीकार गर्न सकेको खण्डमा यसले हामीलाई हाम्रो जीवनका हरेक खडेरीमा पनि वसन्त ऋतुको वर्षा झैँ प्रभु आशिषमय वर्षा वर्षाउन सक्नुहुन्छ। मलाकीले त हामीले हेरिसकेका थियौँ कि प्रभुको एउटा वाक्यांश के छ भने, स्वर्गका ढोकाहरू खोलिदिनेछु, यस्तो आशिष म तिमीहरूलाई पठाउनेछु कि त्यो तिमीहरूमा अटाउने पनि छैन। 7 पद, इफ्राइम चाहिँ शक्तिशाली हुनेछ र दाखमद्य खाएर खुसी भए झैँ तिनीहरूका हृदय हुनेछन्, तिनीहरूका छोराछोरीहरूले त्यो देखेर रमाहट गर्नेछन्, तिनीहरूका हृदय परमप्रभुमा रमाउनेछन्। यहुदीहरू दाखमद्य खान्छन्, वाइन भन्छौँ अङ्ग्रेजीमा। यहुदीहरू प्राय वाइन बढी खान्छन्। दाखमद्य वाइन यसले खाँदाखेरि मान्छेको मुड एकदमै फ्रेस हुन्छ भनेर भन्छन्। र बाइबलमा जहिले पनि दाखमद्य एकदमै ताजापनको एउटा प्रतीक पनि हो। भन्न खोजेको कुरो, जीवनमा आनन्द हुनेछ, जीवनमा रमाउनेछौँ। तपाईँ र मेरो जीवनमा यदि हाम्रो आनन्द गुमेको छ भने त्यसलाई त्यतिकै छोड्नु हुँदैन। के कारण मेरो आनन्द हरायो? के कारण मेरो गीत हरायो? गीत कतिखेर गाउँछौँ हामी? जतिखेर हामी हृदयमा खुसी हुन्छौँ, मन शान्त हुन्छ, सबै कुराहरू ठिक छ, त्यत्तिकै हामी गुनगुनाउँछौँ।
बाथरुममा मान्छे नुहाउँदाखेरि प्रायःजसो गुनगुनाउँछ। विशेष गरी बाथरुम भन्नाले अब यो पश्चिमा संसारको घटना हो, उदाहरण हो यो। हाम्रोमा त अब त्यो हाम्रो चलनमा बाथरुम साथरुम केही थिएन। अब नदीमा गएर नुहाउने, त्यो पँधेरोमा गएर नुहाउने चलन हो। पँधेरोमा मान्छेहरू हुन्छन्, त्यो बेग्लै कुरा हो। तर बाथरुममा विचार गर्नुहोस्, तपाईँको एउटा आजको आधुनिक घर छ, तपाईँको माथिबाट पानी झर्ने त्यो सहर पनि छ, तातो पानी छ, एकदमै सुविधायुक्त बाथरुममा तपाईँ नुहाउँदै हुनुहुन्छ भने त्यहाँको त्यो तातो पानी अथवा चिसो पानी मौसमअनुसार जस्तो छ। बाथरुममा एकदमै प्राइभेसी पनि छ, कसैले तपाईँलाई देख्दैन पनि, सुन्दैन पनि। तपाईँले लुगा खोल्नु भएको छ, तपाईँ नाङ्गै हुनुहुन्छ, कोही छैन तपाईँको त्यो प्राइभेसीलाई दखल पुर्याउने त्यहाँ। त्यति बेलामा हाम्रो मानसिक नसाहरू एकदमै हल्का हुँदो रहेछन्, तनाव पनि कम हुँदो रहेछ, समस्या पनि बिर्सिँदो रहेछौँ अनि गुनगुनाउँछौँ। त्यति बेलामा प्राय मानिसहरू बाथरुममा गुनगुनाउनुको कारण त्यो हो। त्यसले के देखाउँछ भनेदेखि यदि घरमा शान्ति छ, तपाईँको व्यवसाय ठिक छ, पेसा ठिक छ, शरीरमा स्वास्थ्य छ भने मण्डलीमा जाँदाखेरि पनि आनन्द हुन्छ, घरमा आउँदाखेरि पनि आनन्द, लोग्ने स्वास्नी बिचमा आनन्द, छोराछोरी बिचमा आनन्द। तर शरीरमा रोग ब्याजले दुःख दिइरहेछ, छोराछोरी बिग्रे लोग्ने स्वास्नीमा खटपट भइरहन्छ, तनाव त्यत्तिकै छ, काम व्यवसाय छैन, भोलि के खाउला र के लाउला भन्ने डर छ भने कता कता त्यसले हाम्रो आनन्द चोर्छ। हामी आनन्दित गुनगुनाउन सक्दैनौँ, तनावग्रस्त हुन्छौँ, चिन्ताग्रस्त हुन्छौँ, भारीले थिचिएका हुन्छौँ। त्यसै कारण मत्ती 11 अध्यायमा प्रभुले भन्नुहुन्छ, हे सबै मेहनत गर्न र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु र तिम्रो आत्माले विश्राम पाउनेछ। मसँग सिक, मेरो जुवा ल्याऊ र मेरो भारी बोक, किनभने मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। म विनम्र छु, म कोमल हृदयको छु। तपाईँ र मेरा दुःख कष्ट प्रभु देख्नुहुन्छ मित्रहरू। जसरी येशू प्रभुले भिडलाई देखेर दयाले भरिनुभयो, टिठाउनु भयो, यहाँ पनि प्रभुले भन्छ, म तिनीहरूमाथि टिठाउने छु, तिनीहरूलाई मैले कहिल्यै इन्कार नगरेको जस्तो गर्नेछु, तिनीहरूलाई म उत्तर दिनेछु, तिनीहरूको हृदयमा म आनन्द हालिदिनेछु, तिनीहरूका छोराछोरीहरूले त्यो देखेर रमाउनेछन्। परमेश्वर तपाईँ र मेरो खुसी चाहनुहुन्छ। परमेश्वरसँग त्यो घनिष्ठता हामीले कायम गर्न सक्यौँ भने अयुबले जस्तै अयुबको जीवनमा आएको दुःख हेर्नुहोस् न। अन्तिममा उसले एकपटक त 19 अध्यायमा होला सायद, कति 23 को 19 को कति एउटा I know my Redeemer lives, अरू मलाई केही थाहा छैन तर मेरो उद्धारकर्ता जिउँदै हुनुहुन्छ, म मरेको छैन, एक दिन म उहाँको सामनेमा उभिएर म मेरो कुरा पुकारा गर्नेछु। हो अहिले उहाँले मलाई छोडिदिनु भयो, हो अहिले उहाँले मलाई किन दण्ड दिनुभयो, हो मेरो जीवनमा यस्तो दुःख किन मलाई थाहा छैन, तर मलाई एउटा कुरो थाहा छ, मेरो उद्धारकर्ता जिउँदै हुनुहुन्छ, म एक दिन फेरि रमाउनेछु। त्यो उनको विश्वास थियो। नभन्दै 42 अध्यायमा आएर अयुबले भन्छन्, मैले पहिला त प्रभु सुनेको मात्र थिएँ तपाईँ को हुनुहुन्छ भन्ने कुरा, तर आज त मेरो आफ्नै आँखाले देखेँ, त्यसकारण म अयोग्य तुच्छ। अनि उनी खरानी घसेर पश्चाताप गर्न थाले। हे परमेश्वर, मैले त सुनेको मात्र थिएँ, तर तपाईँ त वास्तविक हुनुहुँदो रहेछ, अहिले त मेरो आँखाले नै देखेको छु। कति आनन्दले भरिएको थियो अयुबको जीवन त्यसपछि। त क्रिस्चियन विश्वासमा कहिलेकाहीँ हाम्रो जीवनमा खडेरी पर्न सक्छ, अयुबको जस्तो दिनहरू आउन सक्छन्, दिन लाग्न सक्छ हामीलाई, तर त्यति बेला पनि हामीले हाम्रो विश्वासलाई डगमगाउन दिनु हुँदैन। मैले सुरुमै भने, तर एउटा समस्या के छ भने कुनै तपाईँको जीवनमा केही एउटा घरिघरि तपाईँलाई अल्झाइराख्ने पाप छ, हुनसक्छ रिस हुनसक्छ, मान्छेसँग झगडा गर्ने, मान्छेसँग दुश्मनी गर्ने, मान्छेलाई सराप्ने, मान्छेको कुरा काट्ने, अथवा लोभ हुनसक्छ, सानातिना कुरामा पनि कम्प्रोमाइज गर्ने, लोभको कारण झुट बोलिदिने। अब कसैले तपाईँलाई रकम दिएको थियो चलाउनको लागि अनि केही किन्नको लागि, अनि फिर्ता गर्ने बेलामा ए 10-12 रुपियाँ त हो, के फिर्ता गर्नु, अब त्यो 950 दिएको थियो, अब 940 खर्च भएछ, 10 रुपियाँभन्दा सबै 950कै बिल बनाइदिन पनि सक्छौँ।
त्यो सानातिना कुराहरू हुन्, तर ती सानातिना कुराले घरिघरि त्यो दोहोरिएको खण्डमा त्यो घाउ, त्यो आत्मिक जीवनमा घाउ लाग्दै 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 त्यो चिरा पर्दै पर्दै जाँदो रहेछ। कहिलेकाहीँ व्यभिचारका कुराहरू हुन सक्छन्। विशेष गरी अहिलेको संसारमा यो इन्टरनेटको संसार, सामाजिक सञ्जालमा हेर्नुहोस्, सारवन बमजन भन्ने भाइले एउटा क्लिप राख्नु भएको थियो। एकजना बहिनीले अथवा एउटा भाइको श्रीमतीले कुनै विदेशमा हुने परपुरुषसँग त्यस्तै प्रकारको अथवा माया प्रेमका कुरा गर्दैरहेछन्। श्रीमानले भेटेपछि तैँले किन गरिस् भन्दा, मैले उसँग वास्तवमा गरे होइन नि, तिमीसँग छु, तिमीसँग म बसिरहेको छु, त्यो मान्छे विदेशमा छ, यो जब यो इन्टरनेटमा कुरा गर्दैमा के फरक हुन्छ र? बहिनीको मूर्खता भन्नुहुन्छ कि उसको अज्ञानता अशिक्षा भन्नुहुन्छ कि म त तिमीसँगै बसेको छु नि, उसँग त कुरा मात्र गरेको। सानातिना पापले कति ठुलो सम्बन्धमा चिरा ल्याइदिन्छ। त्यस्तै किसिमले कुनै विश्वासीको जीवनमा पनि त्यस्तो कुनै गोप्य पाप छ भने जबसम्म तपाईँ त्यसमाथि विजय हासिल गर्नुहुन्न तबसम्म तपाईँको आनन्दमा त्यसले चाहिँ चिसोपना हालिदिन्छ। तपाईँको हृदयमा आनन्दको बत्ती बल्न आँटेको थियो, झ्याप्पै आएर चिसो कपडाले छोपिदिन्छ। फेरि तपाईँ सङ्घर्ष गर्नुहुन्छ अनि त्यसलाई चाहिँ पाचपुछ गरेर फुकफाक गरेर त्यो सुकाएर फेरि बत्ती बाल्नुहुन्छ, आनन्द खुसी हुन आँटेको थियो, फेरि त्यही पापले तपाईँको चिसो कपडाले छोपिदिन्छ। त्यो बत्ती बल्न खोज्छ, त्यो दियो निभिहाल्छ। त्यो हुनुको मुख्य कारण के भनेदेखि कतिपटक हाम्रो जीवनमा घाउ लागेको हुन्छ बचपनमै, जुन घाउले हाम्रो व्यक्तित्वमा नराम्रोसँग असर गरेको हुन्छ तर हामीलाई थाहा हुँदैन। अनि त्यो कुनै पापहरू हुन्छन्, कुनै खराब आदत हुन्छ। रक्सी खानु पनि एक किसिमको खराब आदत हो। रक्सी खाने मान्छेलाई थाहा छ ऊ मर्छ उसले रोकेन भने। रक्सी खाने मान्छेलाई थाहा छ उसले आफ्नो परिवारलाई नारकीय बनाउँदैछ र ऊ छिटै मर्नेछ, तर पनि ऊ रोक्न सक्दैन। किनभनेदेखि त्यो व्यक्तिले किन रक्सी खान्छ भनेदेखि कता कता उसको जीवनमा घाउ छ, चोट छ। बचपनमा लागेको चोट हुनसक्छ, युवावस्थामा लागेको चोट हुनसक्छ, अथवा अधवयसी जुनसुकै उमेरमा लागेको त्यो चोट लाग्दाखेरि उसलाई त्यसबाट राहत मिलेको छैन। त्यसले गर्दाखेरि सुरु सुरुमा सायद रक्सी खाएर अलिअलि बिर्सेको थियो होला, पछि गएर त्यो रक्सीमा ऊ डिपेन्डेन्ट हुन्छ। जब जब उसलाई त्यो चोटको सम्झना हुन्छ, त्यो चोटले दुःख दिन थाल्छ। उसलाई थाहा नहुन सक्छ, कस्तो चोट बिर्सिसकेका हुनसक्छ, तर हाम्रो सबकन्सियस माइन्ड, त्यो अर्धचेत अथवा अचेत अवस्थाको जुन हाम्रो मगज छ त्यसलाई थाहा हुन्छ। केही कारणवश कोही व्यक्ति निराश हुने बित्तिकै त्यो गएर फेरि रक्सी खाइहाल्ने। 2 वर्षसम्म उसले रक्सी छोडेको थियो, मण्डलीमा जान्थ्यो, राम्रै थियो, तर अचानक उसलाई त्यो कता कता निराशाको केही निराशा आयो उसको जीवनमा भने परमेश्वरमा पनि गयो तर त्यति भएन, यो गरेन भएन, त्यो गरेन भएन, गएर कसैले नदेख्ने गरेर सुटुक्क उसले एक बोतल किनेर ल्याउँछ, खान्छ, सुत्छ। तर विवेकमा त्यसपछि उसलाई हेत्तेरी म त मण्डलीमा जाने मान्छे, म परमेश्वरमा विश्वास गर्ने मान्छे, म रक्सी खान थालेँ। सायद त्यस्तै किसिमले जब लोग्ने स्वास्नीमा समस्या हुन्छ कहिलेकाहीँ, यो विदेशमा जाने, विदेशमा बस्दाखेरि कतिपय साथीहरूको समस्या वेश्यालयमा जाने, यस्ता पापले एउटा क्रिस्चियनलाई निकै नै सताउँछन्। हेर्नुहोस्, तपाईँको जीवनमा जुन प्रकारको पीडा छ त्यो पीडाबाट मुक्ति पाउने क्षणिक उपायहरूमध्ये कतिपटक हाम्रा खराब आदतहरू हुन्छन्। घरिघरि हामीले त्यो गर्दाखेरि त्यहाँ जाने बानी बसेको कारण अब बुढेसकाल लागिसक्यो र पनि जब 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 त्यो घाउ कसैले छोइदिन्छ हामी त्यही पापमा फस्छौँ। एउटा रक्सी खाने मान्छेले कहिले पनि रक्सी छोड्न सक्दैन जबसम्म उसको मनमा लागेको घाउ निको हुँदैन। वेश्यालयमा जाने मान्छे कहिले पनि त्यो विश्वासयोग्य भएर आफ्नो श्रीमतीसँग विश्वासयोग्य बन्न सक्दैन जबसम्म उसको भित्र भएको घाउ निको हुँदैन। अहिले अश्लील सामग्रीमा फस्ने मान्छेहरू पनि तिनीहरूले मन पराएर फसेका होइनन्, तिनीहरू कता कता त्यस्तै प्रकारको घाउ छ। येशू प्रभुले मत्ती 9 अध्यायमा हाल्दैछ, उहाँ गाउँ गाउँ सहर सहर गएर सताइएकाहरू, रोगीहरू सबैलाई निको पार्नुभयो। किन त भनेदेखि परमेश्वरलाई थाहा छ मानिस पीडित छ, पीडाले भरिएको छ, घाउले भरिएको छ, चोटपटक छन्, उसको मनमा घाउ छ, दिमागमा घाउ छ, शरीरमा, अनि त्यो निको पार्ने परमेश्वर हुनुहुन्छ। त्यो गोठालो जससँग हामीलाई निको पार्ने दबाई पनि छ। उहाँका कोर्राका चोटले हामी निको भएका छौँ भन्ने वाक्यांश त्यसै कारण हाम्रो लागि अत्यन्त महत्त्वपूर्ण छ। जब हामी हाम्रो घाउ निको भएको महसुस गर्छौँ, त्यसपछि हाम्रो आनन्दले पनि किरणहरू फैलाउँछ। हामी खुसी व्यक्ति बन्छौँ, आनन्दित व्यक्ति बन्छौँ, रमाइलो व्यक्ति बन्छौँ। दुःख आउँदाखेरि पनि हामी परमेश्वरको हात समातेर बसिरहेको हुन्छौँ, येशूको त्यो खास्टोको छेउ समातेर बसिरहेको हुन सक्छौँ। 12 वर्षसम्म रगत बहने स्त्रीले मन मनमा भनेको थियो कि यदि मैले येशू प्रभुको लुगाको छेउ मात्र छुन पाएँ भनेदेखि म निको हुनेछु। परमेश्वरलाई जब हामी त्यस्तो नजिकबाट चिन्दछौँ, त्यो गोठालोसँग हाम्रो सम्बन्ध घनिष्ठ हुन्छ भने उहाँले हामीलाई निको पार्नुहुन्छ। र तपाईँ म कसैको यदि खराब आदत छन्, तपाईँसँग खराब बानी छ, जुन आदत र जुन बानीले गर्दा तपाईँ कहिले पनि परमेश्वरसँग रमाई रमाई सङ्गति गर्न सक्नुहुन्न भने तपाईँले घरिघरि क्षमा माग्नु भएको छ, हजारौँचोटि क्षमा मागेको हुनसक्छ। क्षमा होइन, तपाईँले चङ्गाइको लागि प्रभुसँग माग्नुहोस्, चङ्गाइको प्रार्थना गर्नुहोस्, प्रभुसँग भन्नु, प्रभु मलाई चङ्गाइ गर्नुहोस्। त्यो एउटा छुट्टै विषय हो। तर आज हेर्दाखेरि परमेश्वरले भन्छ, तिमीहरू शोकले भरिएका, दुःखले भरिएका, तिमीहरूको जिन्दगी विलापमा बितिरहेको छ, तर म तिमीहरूलाई शक्तिशाली बनाउनेछु। दाखमध्ये खुवाएर खुसी भए झैँ तिमीहरूका हृदय हुनेछन् र तिमीहरूका छोराछोरीले देखेर पनि तिमीहरू त्यो रमाउनेछन्। तिनीहरूको हृदयमा परमप्रभु आनन्द हालिदिनु हुनेछ। त्यो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यति भनिसकेपछि मैले समय धेरै लिएछ। हामी 8 देखि 12 पढेर अनि त्यहाँ कसरी उहाँले चारैतिरबाट यो यस्तो प्रकारको मानिस बनाउनुको लागि परमेश्वरले संसारका विभिन्न क्षेत्रबाट, विभिन्न कुनाबाट बोलाउने कुरो पनि 8 पदमा यसरी भन्नुहुन्छ, म तिनीहरूलाई इसाराले बोलाएर भित्र जम्मा गर्नेछु, म निश्चय नै मोल तिरेर तिनीहरूलाई छुटाउनेछु। यो मुक्तिको सन्देश यहाँ हेर्नुहोस्, हामीलाई प्रभुले आफ्नै रगतको मूल्य दिएर छुटाउनु भएको कुरो पनि हामीलाई थाहा छ। मोल तिरेर छुटाए, हामी आफ्नै होइनौँ, हाम्रो जीवन परमेश्वरले मोल तिरेर छुटाउनु भएको छ। तिनीहरू अघि जस्तै सङ्ख्यामा धेरै हुनेछन्। मैले तिनीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पारे तापनि टाढा टाढा देशहरूमा तिनीहरूले मेरो सम्झना गर्नेछन्। तिनीहरू र तिनीहरूका छोराछोरीहरू बाँच्नेछन् र फर्कनेछन्। म तिनीहरूलाई मिश्रदेखि फर्काएर ल्याउनेछु र असुर देशबाट तिनीहरूलाई भेला गर्नेछु। तिनीहरूलाई गिलाद र लेबनन देशहरूमा ल्याउनेछु र तिनीहरूलाई त्यहाँ यथेष्ट ठाउँ हुँदैन। अथवा यो प्रतिज्ञाको भूमि अथवा इजरायलमा सम्पूर्ण मानिसलाई बस्ने ठाउँ हुने छैन। तिनीहरू दुःखको सागरबाट पार हुने, हेर्नुहोस् है, दुःखको सागरबाट पार हुनेछन्। त्यसका छालहरू साम्य हुनेछन् र नील नदीका सबै गहिरा गहिरा ठाउँहरू सुक्दै जानेछन्। इजिकेल र एसैयाको भाषामा त डाँडाहरू पनि प्रभुले हटाउनुहुनेछ, मरुभूमिमा हाइवे बनाउनु हुनेछ र उजाड स्थानमा हाइवे र मरुभूमिमा नदीहरू प्रभुले बनाउनुहुनेछ। यो चाहिँ बेबिलोनबाट जब इजरायलीहरू फर्केर आउनेछन्, म तिनीहरूलाई यसरी ल्याउनेछु। त संसारका चारैतिरबाट जुनसुकै सागर पारी भए पनि, दुःखको सागर पारी भए पनि म तिमीहरूलाई आफैमा जम्मा गर्नेछु। 9 अध्यायमा हामीले सियोनमा परमेश्वर आउनुहुनेछ र सम्पूर्ण मानिसहरू सियोनमा आउनेछन्, अर्थात् ख्रीष्ट येशूको उपस्थितिमा आउनेछन्। असुरको अहंकार झारिनेछ र मिश्रको राजदण्ड बितेर जानेछ। म तिनीहरूलाई परमप्रभुमा सामर्थ्य तुल्याउनेछु र तिनीहरू उहाँकै नाउँमा हिडडुल गर्नेछन्, परमप्रभु भन्नुहुन्छ। अन्तिम पद पढौँ, 12 पद। म तिनीहरूलाई परमप्रभुमा सामर्थ्य तुल्याउनेछु, यो मसीहीको काम, र तिनीहरू उहाँकै नाउँमा हिडडुल गर्नेछन्, मसीहकै नाउँमा हिडडुल गर्नेछन्। अनि ठ्याक्कै यूहन्ना र पत्रुस प्रेरित 3 अध्यायमा मन्दिरमा प्रार्थना गर्न जाँदाखेरि सुन्दर ढोकामा बसेको लङ्गडोले तिनीहरूलाई हेर्छ र पत्रुसले भन्छ, सुन चाँदी हामीसँग छैन, तर हामीसँग जे छ त्यो हामी तिमीलाई दिन्छौँ। नासरतका येशूको नाउँमा हिँडुल गर।
बाइबल बडो रहस्यले भरिएको किताब। हेर्नुहोस् कहाँबाट कहाँ परमेश्वरले यो किसिमको यो एउटा डिजिटली प्रोग्राम गरेर राखिदिएको जस्तो। तपाईँ र मेरो जीवन परमेश्वरको छत्रछायामा जिउने जीवन हो। यस्तो हामीलाई प्रेमिलो परमेश्वर, प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। तर कहिलेकाहीँ हामी भौतिक कुराहरूको पछि लागिदिन्छौँ, मानिसहरूको पछि लागिदिन्छौँ र आफ्नै पापसँग हारेर बसेका हुन्छौँ। जीवन जिउन आउँदैन र कैदीको जीवन नै बिताएर आउँछौँ। तर परमेश्वरले हामीलाई कैदमा होइन, सियोनमा ल्याउन चाहनुहुन्छ, स्वतन्त्रतामा ल्याउन चाहनुहुन्छ, शान्तिमा ल्याउन चाहनुहुन्छ, सम्पन्नतामा ल्याउन चाहनुहुन्छ, आनन्दमा ल्याउन चाहनुहुन्छ।